सबैलाई म वचनमा स्वागत गर्न चाहन्छु हृदयदेखि। मण्डलीलाई स्वागत, प्लस जतिजनाले हामीलाई युट्युब मार्फत, अनलाइन मार्फत हेरिराख्नु भएको छ, तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ एफसिसी परिवार। संसार अहिले तपाईँले हेर्नुभयो भने यस्तो गतिमा चलिरहेको छ, जुन गतिमा चलेको कारणले गर्दाखेरि आज हाम्रो शरीर पनि त्यही गतिमा चलिरहेको छ अनि शरीरले पनि त्यही कुरा चाहना गरिरहेको छ। यो शरीरले जति बाहिरको कुरालाई चाहना गर्छ, त्यति धेरै आत्माको कुरा डाउन, डाउन, डाउन हुँदै जान्छ। परमेश्वरको चाहना होइन हामीलाई संसारले हामीलाई कब्जा गरेको, वशमा पारेको, तर परमेश्वरको चाहना हो हाम्रो आत्माले हाम्रो शरीरलाई वशमा पारेको। तर अहिलेको लेटेस्ट ग्याजेटहरू या इन्टरटेनमेन्टहरू, यो संसार डेभलपमेन्टको प्रोसेसको कारणले गरेर यति छिटो अगाडि बढिरहेको छ। तर बाइबलले एउटा कुरा भनेको मलाई एकदमै मनपर्छ, प्रोफेटिक वर्ड हो। अन्तिमको दिनमा बुद्धि ज्ञानहरू शीघ्रता साथ वृद्धि हुनेछ। छिटो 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 ज्ञानहरू वृद्धि भएर जानेछ। अहिले हामीले संसारमा हेरौँ त, 2017देखि यति छिटो संसार छिटो छिटो रफ्तारमा चलिरहेको छ। अनि मानिसहरूलाई त्यो कुराले गाँचेको कारणले गर्दाखेरि आज हाम्रो शरीर त्यो कुरामा एडिक्सन भइरहेको छ। शरीर एडिक्टेड भएको छ, त्यो कुराबाट छुट्टिन गाह्रो छ। तर प्रिय, परमेश्वरको चाहना त्यो होइन। परमेश्वरको चाहना हाम्रो आत्माले राज्य गरेको उहाँको चाहना हो। यो शरीर र आत्मा एक अर्काको विरुद्धमा उठ्छ। यो शरीरमा यदि केही कुराले बास गर्यो भने पापमय शरीरतिर लाग्छ, पापमय स्वभावतिर लाग्छ। तर यदि तपाईँको आत्माले राज्य गर्यो भने पवित्र आत्मातिर यो शरीर राज्य गर्छ। त्यसैले गरेर तपाईँको आत्मामा जे परमेश्वरले लगाइदिनु भएको छ नि, त तपाईँ रियल नि, तपाईँको ट्रु नेचर, परमेश्वरको ट्रु नेचर तपाईँको शरीरमा होइन, तर तपाईँको आत्मामा बास गर्छ। The real one, तपाईँ वास्तविक के हुनुहुन्छ? तपाईँ शरीर होइन, तपाईँ आत्मा हुनुहुन्छ। परमेश्वरको सिद्धता, परमेश्वरको धार्मिकता, परमेश्वरको पवित्रता तपाईँको शरीरमा होइन, उहाँको तपाईँको आत्मामा बास गरेको छ। परमेश्वरको शक्ति जुन प्रभु येशूलाई मरेकोबाट उहाँले जीवित पार्नुभयो, त्यो शक्ति, दिव्य शक्ति तपाईँको शरीरमा होइन, तर तपाईँको आत्मामा बास गरेको छ। त्यही भएर परमेश्वरको पवित्रता, मैले भने धार्मिकता, सबै कुरा यहाँ बास गरेको छ। परमेश्वरले प्रभु येशूलाई मरेकोबाट उहाँले पुनरुत्थान गर्नुभयो। त्यही पुनरुत्थानको शक्ति तपाईँको शरीरमा होइन, तपाईँको आत्मामा बास गरेको छ। तपाईँको आत्मामा बास गरेको कारणले गरेर यो आत्माले जहिले पनि शरीरलाई वशमा ल्याउनुपर्छ। आमेन, हालेलुया। शरीरलाई यदि वशमा ल्याउनु भयो भने मात्र यो आत्माको कुराले मरणशील शरीरलाई जीवन दिन्छ। तपाईँले यो मरणशील शरीरमा किन जीवन देख्नुभएको छैन? तपाईँलाई थाहा छ? किनभने कारण यति नै हो, ताकि तपाईँको शरीरले यो आत्मालाई रोकिरहेको छ। एउटा कुरा याद गर्नुहोस्, परमेश्वरको शक्ति भित्रबाट बाहिर निस्किन्छ, तर शरीरको शक्ति बाहिरबाट भित्र जान्छ। जस्तो यहाँ हामीसँग सोल छ, will, mind and emotion, हामीलाई प्राणले गाँजेको कारणले गर्दा परमेश्वरको शक्ति हामी भित्र जान दिँदैन। यदि परमेश्वरको शक्ति हाम्रो मन हृदयभित्र गयो भने आत्माको कुरा शरीरमा प्रकट हुन्छ। जस्तै तपाईँले आत्माको कुरा प्रकट भएको भनेको चाहिँ, जस्तो तपाईँले हात राख्दाखेरि मानिसहरू लड्छ, यो तपाईँको शरीरले लडाएको होइन, ठेलेर लडाएको होइन या फुकेर लडाएको होइन, तर भित्रको आत्माले काम गरेको। जसरी दुष्ट आत्मा पनि एउटा आत्मा हो, जुन आत्माले चाहिँ मानिसलाई तनाव दिन्छ, मानिसलाई गाह्रो परिस्थितिमा लान्छ। अब यो शरीरलाई कसरी वशमा पार्ने? यो शरीरलाई एउटै मात्र वशमा पार्ने चाहिँ परमेश्वरले हामीलाई एउटा उपाय दिनुभएको छ। त्यो स्वर्गीय उपाय हो, त्यो हो उपवास। उपवास भनेको चाहिँ शरीरको आज्ञाकारिता हो। सबैले भन्नुहोस् त आमेन। शरीरको आज्ञाकारिता भए तापनि विश्वासद्वारा मात्र हामी गर्न सक्छौँ। सुन्दै हुनुहुन्छ? शरीरको आज्ञाकारिता भए तापनि हामी विश्वासद्वारा मात्रै गर्न सक्छौँ। जसरी हामी प्रभुभोज पनि एउटा शरीरको आज्ञाकारिता हो, तर शरीरको आज्ञाकारिता भए तापनि हामी त्यसलाई विश्वासद्वारा ग्रहण गर्छौँ, अनि मात्र त्यसले हाम्रो शरीरलाई प्रभाव गर्न सक्छ। त्यस्तै उपवास पनि एउटा परमेश्वरी शरीरको आज्ञाकारिता हो। त्यो शरीरको आज्ञाकारिता यदि तपाईँले विश्वासद्वारा तपाईँले गर्नुभयो भने तपाईँको शरीर आत्माले वशमा पार्छ, आत्माले अधीनतामा ल्याउँछ। आमेन। यो शरीरलाई ल सिम्पल म फास्टिङको डेफिनेसन भन्छु। Fasting is the way of subduing your body and exalting your spirit. तपाईँको शरीरलाई बसमा पार्नु या तपाईँको शरीरलाई आत्माले अधीनता गर्नु र तपाईँको आत्मा चाहिँ उचालिनु। परमेश्वर चाहनुहुन्छ तपाईँको शरीर उचालिएको उहाँ चाहनुहुन्न। परमेश्वर चाहनुहुन्छ तपाईँको आत्मा उचालिएको। यदि शरीर उचाल्यो भने के हुन्छ थाहा छ? घमण्डी हुन्छ। तर आत्मा उचाल्यो भने नि नम्र हुन्छ। आमेन। शरीर उचाल्यो भने घमण्ड हुन्छ प्रिय। मैले गरेन भने कसले गर्छ? पक्लास हेरौँला, म गएँ भने के होला? पक्लास यो घरमा म भइनँ भने कसले के गर्ला? मैले अघि नै भने नि, परमेश्वरले गधालाई पनि बोल्नु सिकाउनुहुन्छ। यदि परमेश्वरले घर बनाउनु भएन भने बनाउने काम व्यर्थ। यदि परमेश्वरले सहरको रक्षा गर्नु भएन भने रखवालीको काम व्यर्थ। यदि परमेश्वरको नजर, उहाँको हात यदि यो मण्डलीमा र तपाईँको जीवनमा छैन भने जति नै तपाईँले प्रयास गर्नुहोस् न, will power तपाईँले लाउनुहोस्, म्यान पावर तपाईँले लाउनुहोस्, स्रोत साधनहरू तपाईँले प्रयोग गर्नुहोस् नि, तपाईँको जीवन सधैँकोभरि निरन्तर र अनन्तभरि कहिले पनि स्टेबल हुँदैन, ढल्किन्छ ढल्किन्छ। किनभने हल्लिने कुरा हल्लेरै छाड्छ। आमेन। तर परमेश्वरबाट आएको कुरा कहिले पनि हल्लिँदैन, स्थिर हुन्छ। Praise the Lord. त्यसै कारणले गर्दाखेरि हामीले उपवास बस्दाखेरि हाम्रो शरीरलाई हामीले आत्माले बस गर्छ। अनि जति यो आत्माले शरीरलाई थिच्छ नि, त्यति धेरै परमेश्वरको सामर्थ शक्ति तपाईँको जीवनबाट प्रकट हुँदै जान्छ। आज मान्छेको जीवनमा घमण्ड, ईर्ष्या, डाहा, आलोचना यो सबै शरीरको स्वभाव हो, शरीरबाट निस्केको हो। तर आत्माको कुरा चाहिँ पवित्र आत्माको फलहरू। आमेन। प्रेम, धैर्य, हालेलुया, विश्वासता, स्नेह, माया, यो सबै पवित्र आत्माको फल हो। तपाईँ के चाहनुहुन्छ? आमेन। यो शरीर परमेश्वरले चाहनुहुन्छ उहाँको आत्माले। त्यसैले गर्दा जब तपाईँले प्र्याक्टिस गर्नुहुन्छ नि, अभ्यास गर्नुहुन्छ नि, उपवास तपाईँको जीवनमा अभ्यास गर्नुहुन्छ नि, तपाईँले आफै महसुस गर्नुहुन्छ ताकि तपाईँको शरीर कतिको डाउन हुन्छ र तपाईँको आत्मा कति धेरै उचालिन्छ। फेरि यो उपवास भनेको कतिले भोक हडताल जस्तो गर्छ, मुर्दाबाद मुर्दाबाद, जबसम्म गर्नुहुन्न प्रभु मुर्दाबाद मुर्दाबाद, होइन? अन्त त्यहाँदेखि प्रभुको कठेलो मैले समातेको छु, दिनुहुन्छ कि दिनुहुन्न, नत्र म मरिदिन्छु, होइन, भोकले मरिदिन्छु। यो उपवास होइन। उपवास कहिले पनि अरूको करकापमा नगर्नुहोस्। उपवास बस्दा जहिले पनि परमेश्वरको अगुवाई खोज्नुहोस्। अहिलेसम्म तपाईँले उपवास बस्नुभएको छैन होला, सायद हुनसक्छ तपाईँले गहिराईको एउटा प्रकाश नसुनेको कारणले गर्दा। अब यहाँ आफै तपाईँ विचार गर्नुहोस् त, कतिजना अब अस्ति मैले जङ्गज्यूसँग गफ गर्दै थिएँ, उहाँलाई मैले परमेश्वर म धेरै धन्यवाद दिन्छु उहाँको जीवनदेखि, किनभने मलाई एक प्रकारको एउटा डर लाग्थ्यो कि अब जस्तो यो मण्डलीमा मुभ भएर नयाँ विश्वासी आउँदाखेरि हामीले प्रचार गरेको जुन सिद्धान्त वचनबाट प्रचार गर्दा जुन कहिले सुन्नुभएको छैन, अप्ठ्यारो लागेर अलिकति गडबडी हुन्छ कि जस्तो लाग्थ्यो। तर म प्रार्थनामा निरन्तर लागिबस्थेँ। जब म उहाँको घरमा गएँ प्रार्थना गर्नुको लागि, उहाँले अगाडि नै प्रभुभोज रेडी गर्नुभएको रहेछ। प्रभुभोज रेडी गर्नु, मलाई त्यो कुराले यस्तो खुसी दियो होइन, मैले उहाँलाई सोधेको पनि थिइनँ प्रभुभोज खानुपर्छ भन्ने मैले उहाँलाई भनेको थिइनँ, तर उहाँले प्रभुभोज रेडी गरेर बस्नुभयो। त्यो कुराले मेरो जीवनमा यस्तो धेरै खुसी ल्यायो नि प्रिय, किनभने उहाँले जसरी पहिले सुन्नुभएको थिएन, अभ्यास गर्नुको लागि धेरै गाह्रो भयो, त्यस्तै उपवास पनि अहिलेसम्म तपाईँ बस्नुभएको छैन, किनभने तपाईँले सुन्नुभएको छैन। जब आजको दिन तपाईँले यो वचन सुन्नुहुन्छ नि प्रिय, पवित्र आत्माले तपाईँलाई अगुवाई दिनुहुन्छ उपवास बस्नुको लागि। तपाईँ कति बस्नुहुन्छ पास्टर जोसेफ उपवास? एज अफन म बसिरहेको हुन्छु, उहाँले मलाई अगुवाई गरिराख्नुहुन्छ उपवास बस्नुको लागि। अनि यो कुरा गर्नुको लागि मान्छेको करकाप होइन, घरमा जस्तै मिठो खाना पाके तापनि मलाई वास्ता लाग्दैन प्रिय। आमेन। किनभने त्यो समय परमेश्वरको लागि सेट अपार्ट मैले बलिदान गरेको त्यो समय। जब मैले बाइबल अध्ययन गर्दै गएँ नि, बाइबल अध्ययन गर्दाखेरि अनुग्रहभित्र रहेर उपवास कसरी बस्ने तरिका मैले बाइबलबाट पाएँ। फास्टिङ अन the grace, उपवास चाहिँ अनुग्रहभित्र कसरी गर्ने।
मैले व्यवस्थामा चाहिँ जबरजस्ती बस्नुपर्छ, उपवास बस, उपवास बस, त्यो चाहिँ आफ्नो फ्री will होइन, जबरजस्ती गरेको। तर अनुग्रहमा परमेश्वरले स्वइच्छाको उपवास राखिदिनु भएको छ, त्यो चाहिँ पवित्र आत्माको अगुवाईमा। प्रभु येशूलाई 40 दिन नै पवित्र आत्माको अगुवाईद्वारा उहाँ उपवासमा जानुभयो। तर यदि तपाईँ मान्छेको करकापमा उपवास जानुभयो भने अन्तिममा तपाईँले रोग निम्त्याउनुहुन्छ। आमेन। तर यदि तपाईँले परमेश्वरको इच्छामा र उहाँको अगुवाई खोजेर तपाईँ उपवास बस्नुभयो भने तपाईँको जीवनमा ड्रास्टिक ब्रेक थ्रु परमेश्वरले ल्याउनुहुन्छ। ठुलो परिवर्तन तपाईँको जीवनमा परमेश्वरले ल्याउनुहुन्छ। जब मैले पुरानो नियम पढ्दाखेरि अगमवक्ताहरूले उपवास बसेको थियो। मोशा, एलिया, दानिएल, प्रेरितहरू, पत्रुस, यूहन्ना, पावल, त्यति मात्र होइन, प्रभु येशू आफैले पनि उपवासलाई अभ्यास गर्नुभएको छ। यो कुराले के दर्शाउँछ भने हाम्रो जीवनमा उपवास एकदम महत्त्वपूर्णको कुरा हो। मलाई लाग्थ्यो मतलब बाइबल टाइममा मात्र उपवास बस्यो, अब बस्नु पर्दैन। तर जब प्रभु येशूको मैले वचन, जब उहाँले भन्नुभएको वचन मैले मत्तीको पुस्तक 9मा पढेँ नि, म तपाईँलाई सुनाउँछु। मत्तीको पुस्तक 9। तब यूहन्नाका चेलाहरू उहाँकहाँ आए। यूहन्ना भनेको बप्तिस्मा दिने यूहन्ना, प्रभु येशूको चेला होइन। तब यूहन्नाका चेलाहरू उहाँकहाँ आए र उहाँलाई सोधे, किन हामीहरू र फरिसीहरू उपवास बस्छौँ तर तपाईँका चेलाहरू उपवास बस्दैनन्? येशूले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा जन्तीसँग रहन्छन् के तिनीहरू शोक मनाउँछन् र? तर ती दिन आउनेछ जब दुलहा तिनीहरूबाट अलगिनेछन्, तब तिनीहरू उपवास बस्नेछन्। यहाँनिर दुलहाको जन्ती भन्छ, तर लिटरली भन्नु खोजेको चाहिँ फ्रेन्ड्स अफ ब्राइडग्रुम। लिटरली तपाईँले एनकेजेबी भर्सन तपाईँले पाउनुहुन्छ, फ्रेन्ड्स अफ ब्राइडग्रुम भनेको दुलहाका मित्र। सबैले भन्नुहोस् न एमेन। जन्ती होइन हामी। त्यतिखेर जन्ती भनेको चाहिँ सबैले दुलहालाई हेर्छ। तपाईँ जन्ती जति नै बिहा नगरेको तरुनी राम्रो लुगा लाएर हिँड्नुभयो भने तपाईँलाई हेर्दैन, सबैको सेन्टर फोकस कसलाई हुन्छ? दुलहालाई हुन्छ। तर प्रभु येशूले यहाँ भन्दै हुनुहुन्छ फ्रेन्ड्स अफ ब्राइडग्रुम भनेको दुलहाको मित्र। प्रभु येशू हाम्रो मित्र हुनुहुन्छ। आमेन। फरिसीहरूले प्रभु येशूलाई भन्यो, यिनी त पापीहरूको मित्र। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। अनि उहाँले स्वीकार गर्नुभयो। Praise the Lord. तपाईँलाई भन्छ ल, तिमी पापी छौ, तिमी अधर्मी छौ, तिम्रो जीवनमा यस्तो छ या यस्तो भएको छैन भन्छ होला। त्यो कुरा स्वीकार गर्नुहोस्। He is the friends of sinner. Amen. He is the friend of sinner. परमेश्वरले अब्राहमलाई भन्नुभयो, मेरो मित्र। तपाईँलाई के असल मित्रको खाँचो छ? Go to Jesus. तपाईँले जीवनमा कहिले पनि धोका पाउनुहुन्न। मनको कुरा भन्नु छ, तपाईँको नजिकको साथीलाई तपाईँले भन्नुभयो, तपाईँलाई अन्तिममा फाइदा उडायो तपाईँको कमजोरीको। नजिकको मित्र जुन साथीलाई तपाईँले ट्रस्ट गर्नुभयो, अहिले कतिजनालाई डर लाग्छ, तपाईँलाई डर लाग्छ साथी बनाउनुको लागि, मनको कुरा खोल्नुको लागि, कोही मान्छेसँग नजिक हुनुको लागि तपाईँलाई डर लाग्छ। मलाई पनि डर लाग्न थालेको छ। येशू भएकोमा जानुहोस्, जसले तपाईँलाई कहिले पनि धोका दिनुहुन्न। येशू भएकोमा जानुहोस्, जसले यस्तो सल्लाह दिनुहुन्छ जीवनमा तपाईँलाई कहिले पनि एब्युज गर्दैन। येशू भएकोमा जानुहोस् र उहाँलाई भन्नुहोस् हृदय र मनको कुरा। उहाँ असल मित्र, तपाईँको हृदय बुझ्ने मित्र हुनुहुन्छ। आमेन। हृदय बुझ्ने मित्र हुनुहुन्छ। Go to Jesus. येशू भएकोमा जानुहोस्, उहाँलाई सुनाउनुहोस् तपाईँको दुःख सुख खुसी आनन्द शान्तिको कुरा येशूलाई सुनाउनुहोस्। He never abuse you. तपाईँलाई कहिले पनि उहाँले शोषण गर्नुहुन्न। He loves you. तपाईँलाई त्यति मात्र होइन, तपाईँको जीवन उन्नति भलाइको लागि उहाँले तपाईँलाई बाटो र गोरेटो उहाँले देखाउनुहुन्छ। आमेन। अनि यहाँ भनिएको छ शोक। शोक भन्ने वर्ड यहाँ युज गरेको छ। तिनीहरू शोक मान्दैन, तर यस्तो दिन आउनेछ जब दुलहा तिनीहरूबाट उठाइ लगिनेछ, तिनीहरू उपवास बस्नेछन्। सबैले भन्नुहोस् न आमेन। भने पछाडि प्रभु येशू हाम्रो दुलहा हुनुहुन्छ। उहाँ स्वर्गीयमा उचालिनुभयो, उहाँ उचाल लगिनुभयो। अनि के गर्नेछ? अब उहाँको मित्रहरू के गर्नेछ? उपवास बस्नेछ।
भने पछाडि हाम्रो जीवनमा शोक कतिखेर आउँछ? जब समस्या आउँछ एक प्रकारको शोक लाग्छ, जब दुर्घटना घट्छ शोक लाग्छ, जब अभाव हुन्छ शोक लाग्छ, जब धोका हुन्छ शोक लाग्छ, जब तपाईँको जीवनलाई मान्छेले ढाल्छ शोक लाग्छ, परिवारबाट त्याग्छ शोक लाग्छ, मण्डलीबाट तपाईँलाई मान्छेले नराम्रो भन्छ तपाईँलाई शोक लाग्छ। यस्तो बेलामा परमेश्वरले तपाईँलाई उपवासको लागि अगुवाई गर्नुहुन्छ नि, जब हृदय तपाईँको शोकले भरिएको छ, जब हृदय तपाईँको व्याकुलले भरिएको छ, जब तपाईँ त्यो समयमा उपवास बस्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई यस्तो बुद्धि र ज्ञान दिनुहुन्छ त्यो स्थानबाट कसरी बाहिर निस्किने। परमेश्वरले तपाईँलाई यस्तो मानिसहरू दिनुहुन्छ ताकि तपाईँलाई माथि उठाउने त्यो स्थानबाट। Praise the Lord, आमेन। अगुवाई यतिखेर खोज्नुहोस् परमेश्वरसँग। तपाईँले जब तपाईँको जीवनमा समस्या आउँछ, जब तपाईँको जीवनमा अभाव हुन्छ, जब तपाईँलाई आफ्नै हितको मान्छेले तपाईँलाई बुझ्दैन, तपाईँले भन्नु चाहेको कुरा के हो मान्छेले बुझ्दैन, यो बेलामा जब तपाईँ उपवास बस्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई अर्कै स्थानमा तपाईँलाई लानुहुन्छ। आमेन, लानुहुन्छ। प्रेरितको पुस्तक यहाँ 13 एउटा घटना घटेको छ। म तपाईँलाई यो घटनाबाट केही तपाईँलाई प्रश्न गर्छु, ध्यानसँगले सुन्नुहोस्। प्रेरितको पुस्तक हामी 13 जानेछौँ। तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेको बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र सावललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिमीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्नो हात राखे र तिनीहरूलाई बिदा गरे। यो सरल नेपालीबाट तपाईँले पढ्नुहोस्, त्यहाँ तपाईँले पाउनुहुन्छ। तिनीहरू उपवास बसेर प्रार्थना गरे र आराधना गरे भन्छ बाइबलले। हेर्नुहोस् है, लिटरली भन्नु चाहेको, तिनीहरू उपवास बसेर के गरे रे? प्रार्थना गरे र तिनीहरूले आराधना गरे। तब पवित्र आत्माले तिनीहरूको माझमा बोल्नुभयो। अब म तपाईँलाई प्रश्न गर्छु, यहाँ जटिल विषय प्रेरितहरूको जीवनमा आएको थियो ताकि यी प्रेरितहरूलाई कसरी सेवाको काममा भाग भाग गर्ने। उनीहरूको जीवनमा कठिनै निर्णय आएको थियो। जसरी परमेश्वरले पत्रुसलाई यहूदीको लागि, खतना गरेको लागि र बेखतनाको लागि अन्य जातिको निम्ति परमेश्वरले पावललाई रोज्नुभयो। यिनीहरूलाई निर्णय गर्नुको लागि धेरै गाह्रो भइरहेको थियो। सेल्फ उनीहरूले डिसिसन गर्नुको लागि उनीहरूलाई धेरै गाह्रो भइरहेको थियो। म तपाईँलाई प्रश्न गरौँ, पवित्र आत्माले यिनीहरू उपवास नबसी पनि किन बोल्नु भएन? अगाडि बोल्नु पर्थ्यो नि, तर किन यिनीहरू उपवास बसेर प्रार्थना गर्नै पर्यो? प्रिय, कतिवटा यस्तो समय आउँछ नि, परमेश्वरले हाम्रो शरीरको बलिदान चाहनुहुन्छ। किनभने जब तपाईँको जीवनमा अप्ठ्यारो निर्णयहरू आउँछ नि, जब तपाईँको जीवनमा शोक आउँछ नि, दुःख आउँछ नि, समस्या आउँछ नि, तपाईँको दिमागले फङ्सन गर्नु छाड्छ, तपाईँको दिमागले काम गर्नु छोड्छ। प्रिय, कोही बेला आगो निभाउनु तपाईँ बिर्सिनुहुन्छ, होइन? कोही बेला तपाईँ साँच्चै एकपट्टिको यो मात्रै लाएर तपाईँ बाहिर निस्कन सक्नुहुन्छ कोही बेला, साँच्चै भनेको। अनि कोही बेला भित्रको लुगा तपाईँले लाउनु बिर्सिनुहुन्छ। अस्ति त म सक्स उल्टो लाएर हिँडेछु दिनैभरि। साँच्चै शरीरले, यो दिमागले फङ्सन गर्दैन। जब तपाईँको जीवनमा समस्या त्यस्तोहरू आउँछ नि, तपाईँको जीवनमा काम गर्नु नसकेको हुन्छ, डिसिजन मेकिङ प्रोसेसमा तपाईँलाई गाह्रो भइरहेको हुन्छ। त्यो बेला के गर्ने? जसरी प्रेरितहरू उपवास बसेर तिनीहरू प्रार्थना गरे नि, तब पवित्र आत्मा तिनीहरूको बिचमा बोल्नुभयो अनि सेवाको काममा तिनीहरूलाई अलग गर्यो। जब सेवाको काममा अलग गर्यो नि, परमेश्वरको इच्छामा तिनीहरू पुरा भएको छ। परमेश्वरको इच्छामा जसरी सावलले अन्तिम अन्य जातिलाई प्रचार गरेको छ। आमेन। म तपाईँलाई यो प्रश्न गर्न चाहन्छु कि तपाईँको जीवनमा निर्णय गर्नु गाह्रो भइरहेको छ? मान्छेले नि धेरै कुरा लगाइदिन्छ तपाईँलाई। मान्छे यस्तो स्वार्थी हुन्छ कि कोही कोही मान्छे यदि तपाईँसँग आत्मा छुट्याउने वरदान छैन भने तपाईँसँग कसै आत्मिक मान्छेलाई आएर सोध्नुहोस्, आफै निर्णय नगर्नुहोस्। मान्छेले तपाईँलाई एब्युज गर्छ, तपाईँलाई मान्छेले बलगम जस्तो, चुइगम जस्तो चबाउँछ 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 चबाउँछ, जब रस सकिन्छ नि फु गरेर तपाईँलाई थुकिदिन्छ। त्यो बेला के गर्ने? जीवनमा यस्तो कोही बेला निर्णय गर्नुपर्छ हामीले जीवन र मृत्युको। सुन्दै हुनुहुन्छ? कतिजनाले हतारमा निर्णय गरेर फुर्सदमा पछुताइरहेको छ। त्यो समय फेरि ब्याक टु कहिले पनि हुँदैन प्रिय। त्यसैले गर्दा जब समय समस्या यस्तो घडीमा नि तपाईँले आफ्नो शरीरलाई बलिदान गर्नुहोस् अनि बलिदान गरेर तपाईँ घुँडा टेक्नुहोस्, उपवास बसेर जब तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ नि, त्यो बेला तपाईँलाई राइट डिसिसन के गर्नुपर्ने हो जीवनमा, तपाईँले राइट निर्णय, सही निर्णय तपाईँले कसरी गर्नुपर्ने हो र को मान्छेलाई यो कुरा बताउनु पर्ने हो, मेरो परिस्थिति यस्तो आइरहेको छ, बाटो के हो तपाईँलाई थाहा छैन। आफ्नो जीवनलाई बलिदान गर्नुहोस्, यो शरीरलाई परमेश्वरसँग अर्पण गर्नुहोस्, आत्मालाई बहस गर्नु दिनुहोस्, यो शरीरलाई थिच्नु दिनुहोस्, कन्ट्रोल गर्नु दिनुहोस्, अधीनतामा राख्नु दिनुहोस्। जब तपाईँले गर्नुहुन्छ नि, पवित्र आत्मा तपाईँभित्रबाट बोल्नुहुन्छ। किनभने जब उपवास बस्दाखेरि सबै कुराहरू बिर्सेर, आफ्नो काम छ, स्केड्युल छ, बिजी छु, सबै कुरा भुलेर परमेश्वरलाई अर्पण गरेपछि, सम्पूर्ण जीवन परमेश्वरलाई समर्पण गरेपछि भित्री आवाज उहाँले बताउनै हुन्छ। तपाईँलाई म एउटा कुरा भनौँ, परमेश्वरको चाहना होइन एक्सिडेन्ट भएर मान्छे मर्नु, सुसाइड गर्नु परमेश्वरको चाहना होइन। चोर त चोर्न, मार्न र नाश गर्न भनेर आयो, तर म त आएँ तिमीहरू जीवन पाऊ, त्यो पनि प्रशस्तसँगले। बाढी पहिरो, हुरी बतासहरू, तपाईँले सुनामीहरू आउँछ, परमेश्वरको इच्छा होइन यो। तर मान्छेहरू किन यो कुरामा फस्छ थाहा छ? एउटा कुरा तपाईँलाई भनौँ, परमेश्वरले भित्र के आवाज दिइरहेको हुन्छ त्यो आवाजलाई नसुनेको कारणले गर्दा मान्छे फँसिरहेको हुन्छ। कोही बेला तपाईँले यस्तो अनुभव गर्नुभएको छ, नजा भन्दाखेरि भित्र आवाज सुन्नुहुन्छ, ठ्याक्कै तपाईँले खुट्टा पछाडि राख्नुहुन्छ, राख्नु बित्तिकै केही समयपछि तपाईँले सुन्नुहुन्छ त्यहाँ यस्तो घटना घट्यो। तपाईँले त्यो याद गर्नुभएको छ? अनि यस्तो पनि तपाईँले एक्सपिरियन्स गर्नुभएको छ। कोही बेला परमेश्वरले एक्सपिरियन्सद्वारा बारम्बार बताइराख्नुहुन्छ, बारम्बार उहाँले बताइराख्नुहुन्छ। कोही बेला तपाईँ नजा भन्ने आवाज आयो, तपाईँले आफ्नो पाइला बढाउनु भयो, तपाईँ केही कुरामा फस्नुभयो, अनि तपाईँलाई लाग्यो कति प्रायः कठिनै हुन्छ परमेश्वरको आवाज सुन्नु हो, त्यो मलाई थाहा छ, तर भित्री एउटा कुरा अङ्कुशे हुन्छ। साधारण भाषाबाट झट्टरोले हानो कि अङ्कुशेले तानो कि भन्ने एउटा गीत पहिले हामीले गाउँथ्यो कि मम्मी सानोमा हुँदा, झट्टरोले हानो कि अङ्कुशे, अङ्कुशे भनेको बुझ्दैन कतिजनाले होइन, त्यो भएर अङ्कुशे भनेको यस्तो क्या, अङ्कुशे, अङ्कुशे भनेको यस्तो। परमेश्वरले तपाईँको आत्मामा बल्छी भन्छ क्या, एउटा हुक लगाइराख्नु भएको हुन्छ। सुन्दै हुनुहुन्छ? साधारण तरिकाले भन्छु म, झट्ट तानिराखेको हुन्छ, don't do that भन्दाखेरि please don't do that, don't go there भन्ने बित्तिकै नगर्नुहोस्, don't talk with him, don't talk with him. तर झट्टारोले भनेको स्वाट्टा भयो भने स्वाट्टै गर्नुहोस्, जा झट्टारोले हान्दैछ भने स्वाट्टै हान्यो भने स्वाट्टै जानुहोस्, काम बनिरहेको हुन्छ। पवित्र आत्माले त्यसरी मेरो जीवनमा काम गर्नुभएको छ, सायद तपाईँको जीवनमा काम गर्नुभएको छ। आमेन, हालेलुया। म पनि यस्तो परिस्थितिबाट गएँ, तपाईँलाई थाहा छ, फल्स एलिगेसन, मेलिसियस, यस्तो कुराहरू मेरो जीवनमा आइपर्यो, जुन चाहिँ मैले नगरेको कुराहरू ममा आइपर्यो। मलाई मान्छेले they don't throw me stone but they send me poison email, poison text. अनि म त नखाएको बिख मलाई लाग्यो। म जहिले बिहानै आउने, आज चाहिँ म आधी घन्टा अगाडि अफिस आइपुगेँ। अनि मलाई एकदम गाह्रो भयो, यो समय मलाई एकदम गाह्रो भइरहेको छ। तर तपाईँलाई म भनौँ, परमेश्वरले मलाई यस्तो धेरै, उहाँले मलाई, म उहाँलाई धेरै धन्यवाद दिन्छु। उहाँलाई थाहा छ आउनेवाला दिन कस्तो भइरहेको छ। आउने दिन जस्तो भए तापनि तर परमेश्वरले अगाडि नै हामीलाई प्रिपेरेसन टाइम दिनुहुन्छ। तपाईँलाई थाहा छ नि, हाम्रो मण्डलीमा फास्टिङ प्रेयर भयो।
जङ्गलमा बसेर हामीले उपवास बस्यौँ। मलाई थाहा थिएन यस्तो परिस्थिति मेरो जीवनमा आइपर्छ भनेर मलाई कहिले पनि मैले महसुस गरेको छैन। 1% मलाई यस्तो कुरा आउँछ भनेर मलाई थाहा थिएन। तर किन जब अफिस आउँछु म केही कुरा गर्नु मन लाग्दैन, किताब मैले पढ्दै पढिनँ, मैले केही पनि गरिनँ, मात्र आउँछु। एउटा मेरो बोरा छ, घुँडा टेक्ने बोरा, मेरो अफिसमा जानु तपाईँले देख्नुहुन्छ एउटा बोरा, त्यो बोरामा बसेर प्रार्थना मात्रै गरेको गरेको, प्रार्थना मात्रै गरेको। श्रीमतीले भन्छ, आज के किताब पढ्नुभयो? म भन्छु मैले पढिनँ, मैले प्रार्थना मात्रै गरेँ। प्रार्थना मात्रै गर्नु मन लाग्छ, प्रार्थना गर्नु मात्रै मन लाग्छ, उपवास मात्रै, उपवास मात्रै गर्नु मन लाग्छ। मेरो अस्ति भर्खरै 3 दिनको उपवास सकियो, प्रार्थना मात्र मै रहिरहेँ, प्रार्थना मात्र मै रहिरहेँ। अन्तिममा म आस्ते आस्ते, स्योरली, सर्टनली म बिस्तारै बिस्तारै रिलिज भएर गइरहेको छु। परमेश्वरले मलाई त्यो ठाउँबाट उहाँले मलाई बिस्तारै यस्तो घाउ, प्रिय, त्यो पनि सुन्यो भने, साँच्चै सुन्यो भने तपाईँ थरै मर्नुहुन्छ। तर बाइबल हिजो मैले घरेलु सङ्गतिमा प्रचार गरिरहेको थिएँ, रोमी 12:21, खराबीले तिमीहरूलाई पराजित नगरोस्, तर खराबीलाई तिमीहरूले भलाइले जित। खराबीले भने थाहा छ? त्यो मान्छेले मलाई पोइजन इमेल लेख्यो, त्यो मान्छेले मलाई यस्तो भन्यो, नाना थरीको मलाई अब्जोस आयो, अब म चर्च छोडिदिन्छु, सेवकाई गर्न छोडिदिन्छु, म पनि मान्छे हो नि, मलाई पनि दुख्छ नि, अब म झुन्डिन्छु। त्यो खराबीले जितेको। सुन्नुभयो? त्यो केटीलाई मैले यस्तो माया गरेको थिएँ, त्यसले मलाई धोका दियो, उसले खराबी गर्यो, अब म देवदास भएर रुखो फेदमा बस्छु, म भाङ्रा धस्छु, म लुगा लाउँदिनँ, खाना खाँदिनँ, म मर्छु भन्यो भने त्यो खराबीले जितेको। खराबीले तपाईँलाई कहिले पनि नजितोस्। एमेन। सायद तपाईँको आफ्नो आफन्तले या आफ्नो आफ्नै ओछ्यानमा सुतेको मान्छेले सायद तपाईँलाई धोका दिन्छ होला, तर म प्रार्थना गर्छु तपाईँलाई खराबीले कहिले नजितोस्। हिन्दी फिल्मको सुशान्त सिंह थाहा छ? ऊ अस्ति भर्खर सुसाइड भएर मऱ्यो नि। कारण किन? उसलाई खराबीले जित्यो। मान्छेको फल्स एलिगेसन, धेरै कुरा उसको जीवनमा आरोपहरू आयो, उसले सहनु सकेन अनि अन्तिममा उसले लाइफ फिनिस गर्यो। हाम्रो जीवन त्यस्तो नहोस् प्रिय। खराबीले हामीलाई जित्दैन येशूको नाममा। आमेन। Praise the Lord. खराबीले हामीलाई जित्दैन, भलाइले हामीले जित्नुपर्छ। उताबाट हामीलाई ढुङ्गा हान्यो, राख्नुहोस्, घर बनाउनु चाहिन्छ फाउन्डेसनको लागि, फुलले हानिदिनुहोस्। Praise the Lord. आमेन। येशूको नाममा। Praise the Lord. त्यसैले गर्दाखेरि जब म उपवास बसेँ नि, परमेश्वरले मलाई बोल्नुभयो। म धेरै बोलेको छैन, म यदि बोल्नु हो भने के के हुन्छ हुन्छ, तर म चुप रहेर नै मैले सही राखेँ। अगमबाडी थाहा छ परमेश्वरले हामीलाई कसरी प्रिपेरेसन दिनुभयो? अगमबाडी कतिजनाले सुन्नुभयो? अगमबाडीलाई तुच्छ नठाना बाइबलले भन्छ। पहिलो थेसलोनिकी 1मा तपाईँले पाउनुहुन्छ, अगमबाडीलाई तुच्छ नठाना। मूल गोठालोलाई भेडाहरूलाई तर्साउनको लागि मैले मूल गोठालोलाई प्रहार गरेँ। यो अगमबाडी कतिजनाले सुन्नुभयो? हात उठाउनुहोस् त यदि सुन्नुभयो भने। मूल गोठालोलाई तर्साउनको लागि, सरी, भेडाहरूलाई तर्साउनको लागि मूल गोठालालाई प्रहार गरेँ। यस्तो अगमबाडी मैले कहिले पनि गरेको थिइनँ। यस्तो आवाज आयो, शैतानले मलाई भन्यो, हेर्नुहोस् है, शैतानले मलाई भन्यो, भेडाहरूलाई तर्साउनको लागि मूल गोठालालाई मैले प्रहार गरेँ। तर फेरि शैतानले भन्यो, मैले सकिनँ। Praise the Lord. तपाईँको प्रार्थना, माया, हौसलाको कारणले गर्दा यो स्थानमा म आज छु। यस्तै सपोर्ट र माया दिनुहोस् न, परमेश्वरले म सँगसँगै तपाईँलाई पनि महान तरिकाले चलाउनुहुन्छ। म सँगसँगै तपाईँको घर निर्माण हुन्छ, तपाईँको आत्मिक जीवन निर्माण हुन्छ। Praise the Lord. Amen. त्यसैले गर्दा उपवास बस्नुहोस् यो समयमा। बाइबलमा यदि तपाईँले दोस्रो इतिहासको पुस्तक 20, हामी जाउँ न पहिले 1, 2, 3, दोस्रो इतिहास 20:20बाट हामी हेरौँ। 20को, त्यसको केही समयपछि मोआबी अम्मोनी र केही सेनानीहरू योसेफातको विरुद्धमा युद्ध गर्न आए। तिनलाई यो समाचार सुनाइयो कि एक ठुलो सैन्य दल खारा समुद्र पारी एदोमबाट तिनको विरुद्धमा लडाइँ गर्न आइरहेछ र हासेसेन तामार अर्थात् एन गादीमा पुगिसकेको छ। यस्तो विवादको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। तिनले सारा यहुदीभरि नै उपवास बस्नलाई घोषणा गरे। एकजना मात्र होइन, जगज्यू, तपाईँलाई तिनजना मान्छेले थिच्यो भने उठ्न सक्नुहुन्छ? उठ्न सक्दैन। यहुदाको कुल सानो कुल, तर पनि देश उनीहरूको विरुद्धमा ठुलो सैन्य दल खडा भयो योसेफातको विरुद्धमा। योसेफात त्यतिखेर को थियो? यहुदियाको राजा थियो। उनीहरूको जीवनमा ठुलो आक्रमण आयो, तर उसले के घोषणा गर्यो? यहुदीभरि सबै मान्छे उपवास बस। जब उनीहरूले उपवास बसे नि, उपवास बस्दाखेरि परमप्रभुले उत्तर के दिनुभयो? प्रशंसा। सबैले भन्नुहोस् त आमेन। प्रशंसा एकैचोटि आएन, तर प्रशंसा चाहिँ के पछि आयो? उपवास घोषणा पछि परमप्रभुले त्यहीँनिर उत्तर दिनुभयो, प्रशंसा गर। जब उनीहरूले प्रशंसा गरे नि, हामी नेक्स्ट जाउँ त, 21 के भन्छ? तिनीहरूका प्रशंसाको चर्को आवाज सुन्ने बित्तिकै परमप्रभुले यहुदासँग युद्ध गर्न आएका अम्मोनीहरू, मोआबीहरू र सेईर पर्वतका मानिसहरूलाई अल्मलाइदिनुभयो र उनीहरू परास्त भए। सुन्नुहोस् प्रिय, जब परमप्रभुले हाम्रो लागि युद्ध गर्नुहुन्छ नि, हामीलाई कुनै पनि घटी कमी हुँदैन। सबैले भन्नुहोस् त आमेन। जब परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, if God is with us, who can be against us? यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को उठ्ने? सरकार, राजा, मन्त्री, हाम्रो विरुद्धमा को उठ्ने प्रिय? झिलिमिली सानैपिने के होइन परमप्रभुको लागि प्रिय। He can fight your battle because battle belongs to the Lord. युद्ध परमप्रभुको। आफ्नो ठाउँमा तपाईँ सही रहनुहोस् जहिले पनि। तपाईँको विवेकले तपाईँलाई कहिले नदोषोस्। तपाईँ र परमेश्वरप्रतिको सम्बन्ध जहिले पनि ठिक रहोस्। मान्छेले तपाईँको जीवनमा आलोचना गरे तापनि, तपाईँलाई फल्स एलिगेसन, मेलिसियस वर्डहरू बोले तापनि, लाइहरू बोले तापनि, यदि परमप्रभु तपाईँको पक्षमा हुनुहुन्छ भने you can win the battle. सबैले भन्नुहोस् न आमेन। You can win the definitely. तपाईँले त्यो युद्ध तपाईँले जित्नुहुन्छ। केमा? तपाईँले लडाइँ गर्नु पर्दैन, उहाँले जित्नुहुन्छ। अस्ति मेरो एपोइन्टमेन्ट थियो, एकजना पास्टरले मलाई भेटौँ भेटौँ भन्नुभयो। अनि हुन्छ भने उहाँले मलाई रेस्टुरेन्टमा लानुभयो। अनि त्यहाँदेखि हामीले खाँदै थियौँ। उहाँले, पास्टर बुवा, तपाईँलाई मैले भेट्नुको उद्देश्य चाहिँ तपाईँको विरुद्धमा मैले यति नराम्रो कुराहरू बोलेँ, यति नराम्रो कुराहरू बोलेँ, तर तपाईँ त्यस्तो हुनुहुन्न रहेछ। म यो कुरा सायद विश्वास गर्थिनँ होला, तर तपाईँको आफ्नै मानिसले भनेको कारणले गर्दा यो कुरा मैले विश्वास गरेँ। जब मैले प्रार्थना गरेँ, परमेश्वरले मलाई भन्नुभयो, मेरो छोरालाई जबसम्म तैँले क्षमा माग्दैनस् तबसम्म तेरो प्रार्थनाको उत्तर तैँले पाउँदैनस्। अनि उहाँले मलाई भन्नुभयो, पास्टर जोसेफ, प्लिज मलाई क्षमा गर्नुहोस्, मलाई थाहा छैन मैले कति मान्छेलाई मैले भने, म उनीहरूलाई स्पष्ट दिनु सक्दिनँ, तर तपाईँले चाहिँ मलाई क्षमा गर्नुहोस्। उहाँलाई मैले भने, पास्टर बुवा, यो कुरो त मलाई थाहै छैन त, तपाईँ र मेरो सम्बन्ध त भाइचाराको, तपाईँलाई म आज पनि त्यही दृष्टिकोणले हेरेको, भोलि पनि त्यही दृष्टिकोणले, मेरो हेर्ने दृष्टिकोण तपाईँप्रति जहिले त्यस्तै हुन्छ। तर उहाँले मलाई क्षमा माग्नुभयो। हामीले नि कालोलाई कालो भन्नुपर्छ, सेतोलाई सेतो भन्नुपर्छ। तर यति नै हो, हाम्रो जीवनमा मानिसले जहाँबाट जे गरेर जज गरे तापनि, न्याय गरे तापनि, तपाईँ चाहिँ आफ्नो फलले चिनिनुहुन्छ। आमेन। तपाईँको फलले तपाईँ आफै चिनिनुहुन्छ। योसपेत राजाले के गर्यो? घोषणा गरेको छ। त्यो भएर प्रिय, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, जसजनाले मलाई हेरिराख्नु भएको छ, तपाईँको पास्टर मण्डलीको एउटा अगुवा हुनुहुन्छ जसरी तपाईँलाई नेतृत्व गर्ने। यदि उहाँले सामुदायिक एउटा उपवास उहाँले गठन गर्दै हुनुहुन्छ भने प्लिज त्यसमा तपाईँ पनि सहमति हुनुहोस्। जब तपाईँ त्यसमा सहमति हुनुहुन्छ नि, तपाईँ मात्र होइन, मण्डली मात्र होइन, तर केही कुरामा परमेश्वरले धेरै फाइदा र सफलता दिनुहुन्छ। आमेन। केही कुरामा परमेश्वरले तपाईँलाई धेरै फाइदा र सफलताहरू दिनुहुन्छ यदि तपाईँले मान्नुभयो भने। मण्डलीको बेनिफिटको लागि मात्र होइन, पास्टरको बेनिफिटको लागि मात्र होइन, तर देशको बेनिफिट या तपाईँको परिवारको बेनिफिट या तपाईँको आफ्नो कामको या परिवार र सम्बन्धको तपाईँले त्यसमा फाइदा उठाउन सक्नुहुन्छ। भजन सङ्ग्रह 107 तपाईँले पाउनुहुन्छ, उहाँले मोसालाई आफ्नो मार्ग र इजरायलीहरूलाई काम प्रकट गर्नुभयो। कहिलेकाहीँ तपाईँलाई लाग्छ पास्टर बुवाले कस्तो मार्ग लिइराख्नु भएको छ, त्यो जज गर्ने विश्वासीको काम होइन, परमेश्वरको हो। किनभने परमेश्वरले मोसालाई मार्ग देखाउनु भयो र इजरायलीलाई परमेश्वरले काम प्रकट गर्नुभयो। परमेश्वरको काम तपाईँको जीवनमा प्रकट भएको चाहनुहुन्छ? चाहनुहुन्छ, चाहनुहुन्न भन्नुहोस् त? चाहन्छौँ हामी परमेश्वरको काम प्रकट भएको हाम्रो परिवारमा, हाम्रो व्यवसायमा, हाम्रो समाजमा, परमेश्वरको मण्डलीमा परमेश्वरको काम प्रकट भएको हामी चाहन्छौँ। आमेन। तर हामीले के गर्ने? जसरी परमेश्वरले मोसालाई आफ्नो मार्ग देखाउनु भयो र इजरायलीलाई काम प्रकट गर्नुभयो, त्यस्तै पास्टर बुवाले जस्तो डिसिसन गर्नुहुन्छ, सायद तपाईँलाई लाग्छ होला, अप्ठ्यारो लाग्छ होला यो निर्णय गर्दाखेरि, या तपाईँलाई कस्तो गाह्रो हुन्छ होला, तर उहाँको निर्णयमा तपाईँ सामेल हुनुहोस् न, परमेश्वरले साँच्चै नै मण्डलीमा काम प्रकट गर्नुहुन्छ। किनभने आउनेवाला भविष्य के हुँदैछ, परमेश्वरले विशेष गरी परमेश्वरले आफ्नो छोरालाई भन्नुहुन्छ सुटुक्कै, किनभने उहाँको आवाज सुन्ने परमेश्वरको छोरा, अनि त्यस पछाडि परमेश्वरको छोराले सुनेको आवाजलाई वितरण गरिदिन्छ। यो कोभिड ब्रेक थ्रु हुनु अगाडि नै मैले कोभिडको बारेमा, सिम्टमको बारेमा मैले प्रचार गरिसकेको रहेछु। म छक्कै परेँ, मैले कतिखेर पवित्र आत्माले मलाई भरिनुभयो, भरेपछि मैले कहिले भने मलाई थाहै भएन। अब जुन मैले एउटा अगमबाडी गरेको छु नि, अबको दिनमा मान्छेले जय मसीह भन्नु पाउँदैन। यो कुरा याद गर्नुहोस्, परमेश्वरले यसरी प्रकट गर्नुहुन्छ। अनि तीमाथि परमेश्वरले आफ्नो जनहरूलाई, उहाँले आफ्नो सन्तानहरूलाई उहाँले सुरक्षा गर्नुहुन्छ। परमेश्वरले मलाई एउटा अनुग्रह दिनुभएको छ ताकि तपाईँलाई मैले हेरचाह गर्ने, तपाईँको प्राण विनाश नभएको परमेश्वर चाहनुहुन्छ। त्यो भएर परमेश्वरले मेरो अन्डरमा परमेश्वरले तपाईँहरूलाई दिनुभएको छ। अनि यदि मेरो मार्गमा तपाईँले विश्वास गर्नुभयो भने, मेरो प्रचारमा, मार्ग भनेको प्रचार, मेरो प्रचार, मैले गरेको निर्णयमा यदि तपाईँ सामेल हुनुभयो भने परमेश्वरले तपाईँको जीवनमा आश्चर्य काम गर्न सक्नुहुन्छ। तर आज पास्टरलाई यत्रो क्वेसन मार्क राख्छ, त्यो वचन हुन्छ र? फेरि वेदबाट होइन, बाइबलबाट प्रचार गरिरहेको छ, प्रश्न गरिरहेको हुन्छ, होइन त्यस्तो हुन्छ र भनिरहेको हुन्छ। तर यदि परमेश्वरको मार्ग तपाईँले चाल पाउनुभयो भने प्रिया, तपाईँको लाइफमा परमेश्वरले ठुलो काम गर्नुहुन्छ। जब जब बाइबल पढ्दाखेरि तपाईँले दुईवटा कुरा एकैचोटि मेन्सन गरेको पाउनुहुन्छ, जस्तो प्रशंसा स्तुति, जस्तो विश्वास र अनुग्रह। तिमीहरू अनुग्रहबाट विश्वासद्वारा उद्धार पाएको छौ, तिमीहरूको आफ्नो कर्मले होइन, न त मानिसहरू घमण्ड गर्नेछ। अनुग्रह र विश्वास र बाइबलमा प्रार्थना र उपवास सँगसँगै मेन्सन गरिएको छ। के रे? प्रार्थना र उपवास। जब तपाईँ उपवास बस्नुहुन्छ, सबैभन्दा प्राथमिकता तपाईँले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। अनि प्रार्थना गरेपछि तपाईँले आराधना, प्रशंसा, स्तुति गर्नुहोस्, तपाईँले बाइबल अध्ययन गर्नुहोस्, तपाईँले आफूलाई नै जेनेरेट गरिरहेको हुन्छ। जब म नि प्रिया हेर्नुहोस्, म आफै छक्क पर्छु। जस्तो अस्ति मैले दुई तिनवटा वचन मैले बोलेँ, जब उपवास बस्दाखेरि छुनुहरू थियो होइन, 5-6 जना थियो उपवास बस्दाखेरि। जब मैले बाइबल स्वाट्टै खोलेँ, स्वाट्टै खोल्नु बित्तिकै उपवासमा बसिरहेको थिएँ, बाइबल खोल्नु बित्तिकै मैले के प्रचार गर्ने भनेर मलाई थाहै पनि थिएन। अनेस्टली भनेको मैले उनीहरूलाई त्यही भने, जब मैले स्वाट्टै बाइबल खोलेँ नि, खोल्नु बित्तिकै मैले ठक्क पद पाएँ। पद पाउनु बित्तिकै जब मैले त्यो पद प्रचार गरेँ नि, प्रचार गर्नु बित्तिकै म भित्रको समस्त शक्तिलाई परमेश्वरले उघारिदिनु भयो। म भित्रको हृदयको आँखालाई परमेश्वरले खोलिदिनु भयो अनि उहाँले मलाई ठुलो प्रकाश दिनुभयो। अनि जब मैले बोलेँ नि, मानिसहरू आशिषित भएको छ। आमेन। मानिसको जीवनमा ब्रेक थ्रु भएको छ। परमेश्वरमा तपाईँले चाहनुभएको छ, म घनिष्ठ सम्बन्ध राख्न चाहन्छु। यो शरीरले तपाईँलाई जितिरहेको छ। एउटा म सल्लाह दिन्छु, यदि तपाईँ व्यक्तिगत उपवास बस्न सक्नुहुन्न भने, जस्तो म बस्छु, तपाईँ सक्नु भएन भने सामूहिकमा तपाईँ सामेल हुनुहोस्। जब सामूहिकमा तपाईँ सामेल हुनुहुन्छ नि, त्यो बेला तपाईँले महसुस गर्नुहुन्छ। अनि जब सामूहिकमा तपाईँ सामेल भएर उपवास बस्नु थाल्नुहुन्छ, तपाईँलाई प्र्याक्टिस हुन्छ। अनि प्र्याक्टिस भएपछि इन्डिभिजुअल बस्नुको लागि तपाईँलाई सजिलो हुन्छ। एउटा सेक्रिफाई हो परमेश्वरको लागि। परमेश्वरले हामीले यति धेरै जीवन दिनुभयो र हाम्रो जीवनमा के कुराहरू घटना घटिरहेको छ, त्यसको समाधान तपाईँ चाहनुहुन्छ भने उपवास बस्नुहोस्। एउटा स्टोरी मत्तीको पुस्तक 17, यो मर्कुस, लुका 3वटा पुस्तकमा लेखिएको छ। जब एकजना सानो नानीलाई, जब त्यो नानीलाई दुष्ट आत्मा लागेको हुन्छ अनि प्रभु पहिले चेलाहरूलाई, उहाँको चेलाहरूलाई देखाउँछ अनि चेलाहरूले निको पार्न सक्दैन, त्यो दुष्ट आत्माले निकाल्न सक्दैन, तर प्रभु येशू भएकोमा ल्याउँछ अनि प्रभु येशूले त्यो दुष्ट आत्मालाई त्यो बालकबाट प्रभु येशूले निकाल्नुहुन्छ। जब निकाल्दाखेरि यहाँनिर हेर्नुहोस् त, मत्ती 17:17 हामी जाउँ। तापनि यस किसिमका भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लिँदैन। फुल स्टप। यस किसिमका भूतहरू भनेपछि किसिम किसिमको भूतहरू छन् प्रिय। तपाईँलाई राति तर्साउने भूत पनि छ, आलोचना गर्ने भूत पनि छ, अर्काको विरुद्धमा उठ्ने भूत पनि छ, होइन? अनि स्पिरिट अफ इन्फार्मिटी भनेको स्पिरिट मिन्स आत्मा हो, त्यो दुर्बल पार्ने आत्मा छ। खानु त खायो, जिउै लागेन, डक्टर भएकोमा गयो। Thank God for medical. म परमेश्वरलाई प्रोफेसरको लागि धेरै धन्यवाद दिन्छु। तर जे कुरा असम्भव मानिसमा छ नि, परमेश्वरमा सम्भव छ। सबैले भन्नुहोस् न आमेन। परमेश्वरमा सम्भव छ विश्वास गर्नेहरूको निम्ति। कतिवटा स्पिरिटहरू छ जुन दुष्ट आत्मा किसिम किसिमको हुन्छन् प्रिय, एउटा मात्र होइन। के अरे किसिम भनेपछि त लुते दुष्ट आत्मा पनि रहेछ, होइन? मोटो पनि रहेछ दुष्ट आत्मा, होइन? खाले खाले दुष्ट आत्मा रहेछ। प्रभु यीशुले भन्दै हुनुहुन्छ यस किसिमका दुष्ट आत्मा भूतहरू चाहिँ उपवास र प्रार्थना बिना निक्लिँदैन। तपाईँले प्रार्थना गर्नुभयो, प्रभु यो भूतले मलाई दिउँसो मात्र होइन, रातभरि मात्र होइन, जहिले तर्साउँछ। तपाईँलाई प्रार्थना गर्नुभयो, तपाईँले छुटकारा भएन, तपाईँले तपाईँको प्रियजनमा देखिराख्नु भएको छ। सिक्किमको घटना अरे, दुष्ट आत्मा लागेछ अरे एउटा बहिनीलाई, अनि पास्टर बाउलाई बोलाएछ अरे, अनि पास्टर बाउ र पास्टर नेमा प्रार्थना गर्नु गएछ अरे। येशूको नाममा निस्की भन्छ अरे, दुष्ट आत्माले भन्छ अरे, म निस्किँदैन, म निस्किँदैन। दुष्ट आत्मा साँच्चै भनेको म जस्तो राम्रो बोल्दैन है दुष्ट आत्मा, म निस्किँदैन। अब तपाईँले बाइबलमा पाउनुहुन्छ नि होइन, के अरे त्यहाँ लिजेन्डहरू छ, त्यो भूतको त्यो दल छ, उनीहरू बोलेको चाहिँ जस बाइबलमा मलाई दामी लाग्छ क्या त्यो इमिटेट गरेको, भनेपछि त्यो दुष्ट आत्मा त्यसरी बोल्छ क्या। यो दुष्ट आत्मा नि पत्याङ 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 धेरै बोल्छ होइन, अरू मान्छेले नराम्रो कुरा लगाउँछ क्या। त्यो तपाईँले अडियो बाइबल सुन्नुभएको छ होइन, प्रभु येशू सब प्रभु येशू लेखिएको छ भने प्रभु येशू सब पाराले बोल्नुहुन्छ क्या, म जस्तो आमेन, तपाईँ जस्तो पनि हो। प्रेज the Lord. येशूको नाममा निस्की भनेको अरे, निस्किँदैन। 15 मिनट हप्कार्यो, निस्किँदैन। अनि बुढाले भन्छ अरे, ह्याट निस्किँदैन, जो घर बुढो भन्छ अरे हो। एकछिन न एकछिन भन्छ अरे, फेरि प्रार्थना गर्छ, येशूको नाममा निस्की भन्छ, उता निस्किँदैन। अनि त्यहाँदेखि बुढी रिसाउँछ, ह्याट बुढो जाउँ भन्छ अरे हो। एकछिन अन्तिममा उसले प्रयास गर्यो, येशूको नाममा निस्की भनेको, निस्किँदैन। तँ निस्किँदैनस्, ठिकै छ, मेरो बुढी रिसाएको छ, म आफै निस्किन्छु भनेर निस्केर गयो अरे।
निस्क्यो। कतिजना दुष्ट आत्मासँग ट्याकल पर्दाखेरि निकाल्न सक्नु भएन, पास्टरहरूले प्रार्थना गर्नुभयो, अगमवक्ताले प्रार्थना गर्नुभयो, त्यो आत्मा निस्केको छैन। खतरा आत्मा हुनसक्छ क्या हो, मोटी मोटो भूत हुनसक्छ होइन, अब भूत हुनसक्छ, अब त्यस्तो भूतहरू हुनसक्छ। अब त्यो भूतलाई चाहिँ अधिकार प्रयोग गरेर होइन, प्रार्थना गरेर निस्किँदैन प्रिय। त्यो भूतलाई चाहिँ के गर्नु पर्यो? उपवास बस्नु पर्यो। जब तपाईँ उपवास बस्नुहुन्छ नि, परमेश्वरको प्रेजेन्सले तपाईँ भरिनुहुन्छ। अब मैले भन्नु चाहेको होइन, उपवास बस्न मात्रै उहाँको प्रेजेन्स, दुईवटा कुरा फरक छ। पोखरीमा हाम फाल्नु र पानी पिउनु धेरै फरक छ प्रिय, हो किन भन्नुहोस् त? जब तपाईँ उपवास बस्नुहुन्छ, you feel the presence of God, heavy anointing तपाईँको जीवनमा आउँछ। परमेश्वरले हो हामीलाई कहिले पनि छाड्नुहुन्न, उहाँले हामीलाई त्याग्नुहुन्न। तर जब तपाईँ उपवास बस्नुहुन्छ नि, you feel his presence and anointing feel हुन्छ। जब त्यो बेलामा तपाईँले एनोइन्टिङ र उहाँको प्रेजेन्समा दुष्ट आत्मालाई हप्काउनु भयो भने निस्किन्छ, किनभने उहाँको उपस्थितिमा दुष्ट आत्मा आउनै सक्दैन। Have you feel that? तपाईँले त्यो महसुस गर्नुभएको छ? उपवास बसेर त्यसलाई आज्ञा गर्नुहोस् त, त्यो निस्किन्छ। ल, तपाईँको परिवारमा त्यो भइरहेको छ र कसैलाई दुष्ट आत्मा लागिरहेको छ, त्यसलाई पनि तपाईँसँग सामेल हुनुहोस्, उपवास बस्नु लाउनुहोस् सँगसँगै, अनि प्रार्थना गर्नुहोस् त, त्यो मोटो भूत पनि त्यसको जीवनबाट निस्किन्छ। चित्त नमान्नुहोस् प्रिय, परमेश्वरले त्यस्तो भूतहरूलाई पनि परमेश्वरले निकाल्नुहुन्छ। आमेन। परमेश्वरमा केही कुराको असम्भव छैन। मैले पनि मेरो जीवनमा कत्रो राँके भूतहरू निकालेको छु प्रिय, भनेपछि ठुलो ठुलो भूतहरू मैले निकालेको छु। कतिजनालाई त येशूको नाममा भन्ने बित्तिकै सर्ट सर्ट निस्किरहेको छ, तर कति प्राय इभन प्रचारकहरूलाई पनि गाह्रो हुन्छ। त्यो बेलामा के गर्ने? उपवास बस्ने। अनि उपवास बसेर जब आज्ञा गर्छ, त्यो भूतहरू निस्किन्छ। तपाईँले देख्नुभएको छ कतिवटा भूतहरू आफ्नो समाजमा प्रिय मण्डलीमा लिएर आउनुहोस्। Praise the Lord. हामी मान्छे बनाऊँ। Praise the Lord. किनभने मान्छे धेरै राम्रो, तर ऊभित्रको भूत चाहिँ धेरै नराम्रो। आमेन। ऊभित्र भएको त्यो दुष्ट आत्मा चाहिँ धेरै नराम्रो। मान्छेलाई अहिले एब्युज गरेको नि, ऊ मान्छे धेरै राम्रो क्या, मान्छे धेरै राम्रो, I love man, म मान्छेलाई धेरै माया गर्छु, तर ऊभित्रको भूतलाई चाहिँ म घृणा गर्छु। आमेन। ऊभित्रको त्यो नराम्रो दुष्ट कुरालाई चाहिँ म हेट गर्छु। प्रभु येशूले पापीलाई प्रेम गर्नुहुन्छ, तर पापलाई घृणा गर्नुहुन्छ। तपाईँ जसरी क्यान्सरलाई तपाईँले घृणा गर्नुहुन्छ नि, किनभने त्यो क्यान्सरले त्यो व्यक्तिलाई नाश गरिरहेको छ, तर तपाईँको प्रियजनलाई तपाईँले प्रेम गर्नुहुन्छ। आमेन, हालेलुया। अब अँध्यारो दिन आइरहेको छ, बाक्लो बादलले संसारलाई ढाकिरहेको छ, घोर अँध्यारो संसारलाई ढाक्नेछ, मानिसहरूलाई अँध्यारोले ढाक्नेछ। अब अन्त्यको दिनमा अब मानिसहरूमा यस्तो नराम्रो आपद विपदहरू आइरहेको छ। अब त्यो बेला उपवास हामी प्र्याक्टिस गरिराख्नुपर्छ। As often as you can तपाईँ उपवास बसिराख्नुहोस्। किनभने यशायाको पुस्तकमा अगमबाणीको कुराहरू लेखिएको छ। यशाया 28, सरी, यशाया 58, 58, यशाया 58, यशायाको पुस्तक 58मा तपाईँले पाउनुहुन्छ, अन्यायको बन्धन फुकाल्न, अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न। हेर्नुहोस् है, अन्यायको बन्धन, शैतानले तपाईँलाई अन्याय गरेको छ, अति भयो के तपाईँलाई लाग्छ, यो दुःख पनि अति भयो के, खप्नै नसक्ने, सहनै नसक्ने तपाईँलाई भइरहेको छ होइन, अति भयो, खप्नै नसक्ने, अन्याय भयो भनेको थाहा छ, हेप्नसम्म हेप्यो भनेको क्या, हेप हेप हेप्नसम्म हेप्यो। अनि के भनिरहेको छ, जुवाको डोरी फुकाल्ने। जुवा भनेको शैतानले तपाईँलाई जुवा लगाएको छ। जुवा भनेको थाहा छ नि, गोरुलाई जसरी जुवा लाउँछ नि, जगजिउ थाहा छ नि, हामीले गोरु जोत्दै भुटानमा त्यो गोरु जोत्दै तपाईँलाई थाहा छ नि, जब जुवा लाग्छ नि त्यो गोरुको केही सिप लाग्दैन प्रिय, मालिकको सिप लाग्छ। हेर्नुहोस् त, होइन, आपा आपा कहाँ हो, आपा हो कि होइन गोरुको पापा हो कि होइन? गोरुलाई जुवा लाग्यो भने गोरुको सिप लाग्छ? लाग्दैन। ह ह माले ह ह, होइन, त्यसलाई त आफू हो नि त टर्न गराउने, जहाँ मन लाग्छ त्यहीँ मन लाग्छ। जुवा शैतानले हाम्रो जीवनमा लगाएको छ। एडिक्सनतिर जा, हेर्नुहोस् त, व्यभिचार गर, त्यो कुरा खा। शैतानले जुवा लगाएपछि नि प्रिय, तपाईँलाई नि निस्किन्छु भन्दैन। गोरुले जति नै म निस्किन्छु भन्दा हुँदैन, जुवा लागेपछि त्यो बन्धन हो। अनि यहाँ के भनिरहेको छ? अत्याचारमा परेकाहरूलाई मुक्त गराउन। अत्याचार, मान्छेले अत्याचार, चित्कार तपाईँलाई गरेको छ, तपाईँलाई मान्छेले अत्याचार गरेको छ, शैतानले पनि अत्याचार गरेको छ। हुनु पर्यो यतिमा ठिक थियो नि, योभन्दा कति बढ्ता तपाईँलाई भइरहेको छ। गराउन, हरेक जुवा भाँचिदिन। अब जुवालाई के गर्नु अरे? फुकाल्न पनि अनि जुवालाई भाँचिदिन। म चाहन्छु जुवालाई निकाल्नु मात्रै होइन, भाँचिदिन, जुवा भाँचिदिन। मैले चुनेको किसिमको उपवास यही होइन र? अनि 6ले भन्छ, तब तिनीहरूको ज्योति बिहानझै फुटेर निस्कन्छन् र तिनीहरू चाँडो निको हुनेछ। तब तिनीहरूको धार्मिकता तिमीहरूका अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्लातिरको रक्षक हुनेछ। सबैले भन्नुहोस् न, आमेन। Praise the Lord. Wow, से उपवासमा कस्तो धेरै शक्ति छ। तिनीहरू बिहानको घाम झै, वाउ, कैलाश, बिहानको घाम एकचोटि हामीले देखेको होइन? अमेरिका आउँदा पापा फर्स्टचोटि मैले बिहानको घाम देखेँ भन्यो। हामी हन्टिङ गर्नु गएको थियो, बिहानको घाम देखेँ अरे। आमा क्या दामी थियो होइन? होइन, निन्द्रा पनि चट्टै हराउने। बिहानको घाम झै भनेको चाहिँ अँध्यारोले तपाईँको जीवन ढाकेको छ प्रिय, अँध्यारोले जीवन तपाईँको ढाकेको छ। बिहानको घाम एकैचोटि 12 बजी जस्तो हुँदैन। उपवास बस्नुहोस् न, उपवास बस्दाखेरि बिहानको घाम फुटे चाहिँ आस्ते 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 12 बजी चमक्कै हुनेछ प्रिय। तपाईँको अँध्यारो दिनहरू रुनुभयो, अति भयो, मान्छेले हेप्यो, अति भयो, तर दिन आइरहेको छ प्रिय, तपाईँको जीवनमा बिहानको सूर्य जस्तै तपाईँ चम्किनु हुनेछ। आमेन। अनि के त्यति मात्रै भन्दैन, हेर्नुहोस् त, वाउ, तिमीहरू चाँडो निको हुनेछौ, चाँडो, चाँडै निको हुनेछ। म प्रार्थना गर्छु येशूको नाममा यो मण्डललाई प्रहार गरेको घाउ चाँडै निको होस्। सबैले भन्नुहोस् न आमेन। चाँडै निको होस्। आमेन। निको भएपछि हामी यति बलियो हुन्छौँ। Together we'll do great thing for God. हामी एकजुट भएर परमेश्वरको लागि ठुलो काम गर्नेछौँ। शैतानले भत्काउन चाहिरहेको छ, नाश हुन चाहिरहेको छ, फलेको फलमा झटर आउँछ। प्रभु धन्यवाद। आमेन, हालेलुया। त्यो झटर राख्नुहोस्, आगो बाल्नु चाहिन्छ। हाम्रो सासु आमाले कहिले छोड्दैन आगो बाल्नु। अहिले आगो बाल्ने ठाउँमा मेरो जो जसले सिसा लाउनु भएछ, आमाको पाली सानो ग्यापमा चुला बाली बालेछ। तब तिनीहरूको धार्मिकता तिमीहरूको अघि अघि, वा अघि अघि हेर्नुहोस् त के अरे धार्मिकता, पछितिर पछितिर के अरे उहाँको महिमाले रक्षा गर्नेछ। भनेपछि हामी प्रेज the lord, आमेन, हामी जान्छौँ जीवनमा अगाडि, उहाँको धार्मिकता अगाडि गइरहेको छ। प्रेज the lord. हे, उहाँको धार्मिकता, उहाँको राइट ह्यान्ड अगाडि गइरहेको छ, पछितिर उहाँको महिमा। उहाँ प्रिय, अगाडि धार्मिकता, पछाडि उहाँको महिमा। शैतानले हामीलाई छुन्छ प्रिय? आमेन। छुन्छ भन्नुहोस् त, छुन्छ भन्नुहोस् त, छुँदैन। प्रेज the lord, आमेन। कसरी? जब तपाईँ उपवास बस्नुहुन्छ परमप्रभुले तपाईँको जीवनमा ठुलो सामर्थ र शक्ति ल्याउनुहुन्छ। यो तपाईँलाई बानी भएको छैन, भोकले तपाईँ मर्नुहुन्न। बायोमेडिकल रिसर्चले के भन्छ, जब तपाईँले उपवास बस्नुहोस् नि, फास्टिङले चाहिँ रिड्युस गर्छ हाम्रो डायबिटिसलाई, होइन? हाम्रो मेडिकल छोरी, मैले राइट भने, प्र्याक्टिस गर्छ अन्य जातिले, हो किन भन्नु त? किनभने त्यो बाइबलबाट उनीहरूले सिक्नु खोजेको व्रत बसेर, त्यो बाइबलबाट चाहिँ शैतानले इमिटेट गर्नु खोजेको, त्यसमा केही आशिष छैन। त्यसले के गर्छ? डायबिटिसलाई त्यसले रिड्युस गर्छ, क्यान्सरलाई पनि रिड्युस गर्छ भन्छ, हो किन भन्नु त? हो किन भन्नुहोस् त? रिड्युस गर्छ। त्यो भएर तपाईँ मर्नुहुन्न प्रिय। सक्नु भने दानियलको जस्तो फास्टिङ बस्नुहोस्। राजा, म तपाईँको टेबलमा बसेर मासु मांस खाँदिनँ, शाकाहारी हुन्छु भनेर। बिहानको चाहिँ नखानुहोस्, बेलुका साग खानुहोस् न प्रिय, तपाईँको स्टमक राम्रो हुन्छ, तपाईँ रेस्टरुम जानुलाई सजिलो हुन थाल्छ प्रिय, कब्जत हुँदैन प्रिय। Amen. Praise the Lord, praise the Lord, amen, hallelujah, amen, hallelujah. अहिलेसम्म म ठिकै छु त। Praise the Lord, amen. परमेश्वरले, वा, जब म उपवास बस्छु नि, प्रभु, मैले हिजोसम्म एउटा वचन प्रचार गरेँ, प्रिपेयर गरेको थिएँ, उहाँले मलाई भन्नुभयो स्टप it भन्नुभयो। स्टप it what lord भनेको, स्टार्ट भन्नुभयो। फेरि ठक्क लेखेको त उपवास भन्ने वर्ड आउँछ।
ए प्रभु ठिकै छ भनेर हिजो जब मैले मेडिटेट गर्न थालेँ, मेडिटेट गर्न परमेश्वरले मलाई, त्यतिखेर म उपवासमै थिएँ, परमेश्वरले मलाई प्रकाशहरू दिनु। जब म अफिसमा आउँछु नि, म त उपवास बसिरहेको, खाना खानु भुलिरहेको हुन्छु, अफिसमा खाना लिएर आउँछु, खाना खानु भुलिरहेको हुन्छु, के गर्नु भुलिरहेको हुन्छु, सम्पूर्ण समय म उहाँलाई दिन्छु। सबैभन्दा अन्तिममा योएलको पुस्तक आउनेवाला भविष्यवाणीको बारेमा लेखेको छ, हो किन भन्नुहोस् त? योएलको पुस्तक, जोएलको पुस्तक, योएल 2 हामी पढौँ त। यहाँ के छ? सियोनमा तुरै फुका, पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाओ। अन्तिमको दिन आइरहेको छ प्रिय। तुरै फुका भनेको के हो? सबैलाई बोलाऊ, उपवास बसौँ, पवित्र उपवास घोषणा गर। अब तपाईँले बाइबलमा जब हामी अन्डर ग्रेस फास्टिङ, जब अनुग्रह मुनि रहेर जब हामी उपवास बस्छौँ नि, परमेश्वरले अचम्मको ब्रेक थ्रु तपाईँको जीवनमा ल्याउनुहुन्छ प्रिय। अचम्मको, अचम्मको, अचम्मको ब्रेक थ्रु ल्याउनुहुन्छ। प्र्याक्टिस it प्रिय। यो शरीरको आज्ञाकारी विश्वासद्वारा तपाईँले गर्नुहोस् न, परमेश्वरले प्रफिट गर्ने हुन्छ। आमेन, hallelujah. I preach myself happy. म खुसी लागिरहेछ आज मैले प्रचार गर्दाखेरि। परमेश्वरले सबैलाई आशिष दिउन् येशूको नाउँमा, आमेन।